सबभन्दा पहिला त सिबिफिनलाई एकदमै धेरै कङ्ग्रेचुलेसन्स। यो छोटो अवधि 6 वर्षको अवधिमा जुन हिसाबले सिबिफिनले चाहिँ आफ्नो एउटा रोल, एउटा भूमिका निर्वाह गरेको छ, त्यसले हामी हाम्रो बैंक वित्तीय संस्थामा सबैलाई नै धेरै नै सहजीकरणको उहाँहरूले बाटोमा हामीलाई लगाइदिनु भएको छ। र साँच्चीकै भन्दाखेरि सिबिफिनले चाहिँ हामी अहिले भनौँ न बैंक वित्तीय संस्था भनेर राष्ट्र ब्याङ्कबाट लाइसेन्स प्राप्त कमर्सियल ब्याङ्क, डेभलपमेन्ट ब्याङ्क्स, होइन, फाइनेन्स कम्पनी र लघु वित्त सबैको लागि चाहिँ एउटा सुपर ग्लुको जस्तो काम गरिदिनु भएको छ। एउटै फलोमा हाम्रो कमन इस्युजहरू, हाम्रो जति पनि हाम्रा इस्युजहरू छन्, हाम्रा चुनौतीहरू छन् अथवा अपर्च्युनिटिजहरूमा सिबिफिनले एउटा कमन एजेन्डा लिएर त्यसलाई एड्रेस गरिदिँदाखेरि डेफिनेटली एकदमै हामीले सहज पनि हामीले महसुस गरेका छौँ। सो यसको लागि डिब्याङको तर्फबाट सिबिफिनलाई हामीले धन्यवाद भन्न चाहन्छु। र यहाँ एकदम छोटकरीमा मैले भन्नुपर्दाखेरि पहिला पनि सिबिफिनमा यो इस्यु राखेको पनि हो, पुनः एकपटक यहाँहरू सबैजना राष्ट्र ब्याङ्ककै पदाधिकारीहरू सबैजना पनि हुनुभएको बेलामा चाहिँ पुनः एकपटक के फेरि अनुरोध गर्न चाहन्छु भन्दाखेरि डिब्याङको तर्फबाट हामीले बारम्बार भनिराखेका छौँ, हामीले क्लासिफिकेसन हुनु हुँदैन भने होइन, क्लासिफिकेसन चाहिन्छ हामीले, तर क्लासिफिकेसन चाहिँ नाममा मात्रै सीमित होस्, कमर्सियल ब्याङ्क भनियोस्, डेभलपमेन्ट ब्याङ्क भनियोस्, फाइनेन्स कम्पनी भनियोस्, लघु वित्त भनेर भनियोस्, तर यो एबिसिडी भन्नाले चाहिँ यसको जुन यो एकदमै क्वालिटीमा नै नामले नै अथवा नामभन्दा त्यो एबिसिडीले जुन एउटा त्यसमा चाहिँ हामीले बेग्लै किसिमको एउटा हामीले जुन नेगेटिभ सोच जान्छ त्यसलाई चाहिँ चेन्ज गर्नुको लागि चाहिँ सिम्पल क्लासिफिकेसनमै हामी बसौँ भनेर पुनः रिक्वेस्ट गरेँ उपेन दाईलाई पनि र सिबिफिनलाई, यसमा अलिकता हजुरहरूले केही प्रोएक्टिभ रोल खेलिदिनुहोस् भनेर। र धेरै कुरो त अब यहाँ भनिसकेको हुनाले छोटकरीमा अगेन भन्नुपर्दाखेरि हाम्रो गभर्नर साहबले जुन हिसाबले बारम्बार विभिन्न फोरमहरूमा र हामी ब्याङ्कहरूसँग बेग्लै कुरा गर्दाखेरि पनि जहिले पनि उहाँको पोजिटिभ सोच, पोजिटिभ एकदमै भिजनरी कुराहरूको उहाँहरूले गर्नुहुन्छ र कहिले पनि पैसा कमाउनु हुँदैन, पैसा कमाउनु चाहिँ यो अपराध हो भन्ने कुरा गर्नु हुँदैन कि, तर पैसा कमाउनुपर्छ, अघि भन्नुभयो नि मिलियनर्सहरू सकेसम्म धेरै बनाउनुपर्छ भन्ने किसिमको उहाँको पोजिटिभ सोचले चाहिँ हामीले बेग्लै किसिमको ब्याङ्किङमा र नेपालको बिजनेस सेक्टरमा चाहिँ एउटा बेग्लै परिवर्तन, एउटा बेग्लै डाइरेक्सनमा हामी जान्छौँ भन्नेमा हामी विश्वस्त पनि छौँ। र अगेन अर्को एउटा सिबिफिनले चाहिँ हामीले गरी पनि राखेको अझ सशक्त रूपमा गर्नुपर्ने चाहिँ के छ भन्दाखेरि बैंक वित्तीय संस्था अहिले हामी कस्तो मोडमा पुगेका छौँ भन्दाखेरि हामीले हाम्रो क्लायन्ट्स भनेको क्लायन्ट मात्रै होइन, उहाँहरू हाम्रो पार्टनर्स हो, हाम्रो सहकर्मी हो हाम्रो बिजनेसमा, तर हामी त्यो हुँदाहुँदै पनि त्यही क्लायन्ट्स र हाम्रै पार्टनर्सहरूबाट हामी चाहिँ आलोचना हामीले खेप्नु परिरहेको स्थितिमा केही कतै हाम्रो केही कमी कमजोरी छ भने पनि त्यसलाई हामीले सुधार्नुपर्ने आवश्यकता छ। तर त्यो जुन ग्याप छ त्यसलाई ब्रिज गर्नुको लागि पनि हामीले विभिन्न बैंक वित्तीय संस्थाले आफ्नो लेभलबाट गर्ने त छँदैछ, तर सिबिफिनले पनि केही गरिदिनुहुन्छ भन्ने अर्को एउटा मैले रिक्वेस्ट पनि गर्न चाहेँ। र अर्को कुरा चाहिँ जसरी बैंक वित्तीय संस्था र बैंक वित्तीय संस्थामा काम गर्ने कार्यरत कर्मचारीहरू चाहिँ एकदमै कन्टिन्युसली भनौँ न जहिले पनि हामी चाहिँ आलोचना नै खेप्नु परिरहेको छ, त्यो सिनेरियोलाई चेन्ज गर्ने हामी चाहिँ यो बिजनेस सेक्टरमा हामीले बिजनेस बढाउनलाई हामीले हात अगाडि बढिरहेका छौँ। के हेर्नु भएन भने ब्याङ्कले यति पैसा कमायो, किनभने अघि गभर्नर साहबले भन्नुभयो यो हामी इन्टरमिडिएरी भएको हुनाले नर्मली बैंक वित्तीय संस्थाले पैसा कमाउनु स्वाभाविक र कमाउनु पनि पर्छ, तर हामी मात्रै होइन, हामी सँगसँगै काम गर्ने हाम्रा सहकर्मी बिजनेस सेक्टरले पनि पैसा कमाउनुपर्छ। तर यसको लागि चाहिँ एउटा पोजिटिभ सोच हामीले अगाडि राख्नुपर्ने एकदमै जरुरी छ। र मेरो टाइम चाहिँ सकियो पनि भन्ने भएको हुनाले करिब करिब मेरा भनाइहरू पनि मैले मेरो सकिसकेको छ। र पुनः एकपटक आज यो छैटौँ वर्ष कम्प्लिट भयो, तर छैटौँ होइन, योभन्दा धेरै लामो सिबिफिनको यात्रा रहोस् र सधैँ एकदमै पोजिटिभ सोच लिएर ब्याङ्किङ र बिजनेस सेक्टरलाई चाहिँ एउटै बाटोमा र एकदमै कमन एजेन्डामा लानुको लागि चाहिँ राम्रो भूमिका खेलिदियोस् भन्ने हाम्रो शुभकामना सहित र डिब्याङको तर्फबाट पुनः एकपटक शुभकामना र धन्यवाद दिन चाहन्छु। धन्यवाद।